हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। श्री हरिवंश पुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष श्री हरिवंश पुराण कथा राखिरखिएको छ। त प्यारा भक्त भागवतहरू, अब यहाँ सत्यभामा रिसाइरहेको कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। त यहाँ के भइरहेको छ भने प्यारा भक्त भागवतहरू, सत्यभामा रिसले कोप भवनमा गएर बसिरहेको अवस्थालाई हेर्नुहोस्। त भगवान अब यस पछाडि के गर्नुहुन्छ त भन्दा गएर सम्झाउने प्रयत्न गर्नुहुन्छ। भगवानले के गर्नुभयो? जानुभयो कोप भवनमा र सत्यभामाको नजिक जानुभयो। अब गुण्ठ्य यदा वक्त्र मुपधाने न्यवेशयत् इदमन्तरमित्येवं तदा गत्वा जनार्दनः। त्यहाँ पुगिसकेपछि उहाँले दासीहरूलाई संकेतका माध्यमद्वारा आफू आएको कुरा नबताउने आदेश दिनुभयो। सबैभन्दा पहिले के गर्नुभयो? पहिले म गएर हेर्छु भन्ने उहाँलाई लाग्यो र नजिकमा गएर उहाँले अब सम्झाउन त सम्झाउनुहुन्छ प्यारो भक्त भागवतहरू, तर पहिले चाहिँ उहाँले के गर्नुभयो त नजिकमा जानुभन्दा अगाडि नै पनि उहाँले पहिले गएर यसो च्याउनु भएछ नि प्यारो भक्त भागवतहरू, के गर्दैछिन् त? दासीहरूलाई आदेश दिनुभयो, ए हल्ला नगर है, चुप्प लाग भनेर भन्नुभयो। त यसै गरी दासीहरूलाई सशङ्कित भएर यताउता जानबाट पनि रोकिदिनुभयो। त त्यस समयमा उहाँले सत्यभामाकै कार्यको अनुसरण गर्नुभयो, अर्थात् उहाँ उनको पछाडिपट्टि गएर उभिनुभयो। यसपछि उनको छेउमा उभिएर हातमा पंखा लिएर बिस्तारै बिस्तारै हम्कन र मुस्कुराउन थाल्नुभयो। त त्यस समयमा पारिजातको फूल छुनुभएकाले ज्यादै सुवासित हुनुभएका भगवान श्रीकृष्ण एक किसिमको ज्यादै दिव्य सुगन्धबाट परिपूर्ण हुनुभएको थियो, जुन मनुष्यहरूका लागि अत्यन्तै दुर्लभ छ। त त्यो अत्यन्तै अद्भुत किसिमको सुगन्ध सुँघेपछि सत्यभामा ज्यादै आश्चर्यचकित भइन्। उनले आफ्नो मुखबाट कपडा हटाउँदै यो के हो भनेर सोधिन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, के को सुगन्ध आइरहेछ? त्यसपछि ज्यादै पवित्र मुस्कानकी स्वामिनी सत्यभामा जुरुक्क उठिन् र आफ्नो पछाडि उभिरहनुभएका भगवान श्रीकृष्णलाई नदेखेकाले यो सुगन्ध कहाँबाट आइरहेको छ, यो सुगन्ध कहाँबाट आइरहेको हो भनेर आफ्ना दासीहरूलाई सोधिन्। प्यारो भक्त भागवतहरू, तापृष्टास्त्व प्रभासन्त्यो जानुभ्याम धरणीं गतः अधो मुख्यस्ततस्तस्थु कृताञ्जलि पुटास्तदा। ल हेर्नुहोस्, त्यही पारिजातका कारणले यस्तो भएको छ। अब अहिले त्यही पारिजातको सुगन्ध यहाँ आइरहेको छ। के भयो त यो? ल हेर्नुहोस्, त आफ्नी स्वामीले यस किसिमको जिज्ञासा व्यक्त गरे पनि उनका दासीहरूले कुनै जवाफ दिएनन् त्यो समयमा, र पृथ्वीमा घुँडा टेकेर शिर निहुर्याउँदै हात जोडेर चुपचाप बसिरहे। यसपछि उनले गन्धको आश्रय स्वरूप भगवान श्री कृष्णलाई नदेखेकाले त्यो गन्ध पृथ्वीबाटै उत्पन्न भएको अनुमान गरिन्। कसले? सत्यभामाले। तर यस किसिमको उत्कृष्ट सुगन्ध पृथ्वीबाट कसरी आयो, यो हुन सक्दैन। उनलाई यो ज्ञान पनि थियो।
यो कुरा उनले बुझ्न सकिनन्। त त्यसपछि यो के हो भनेर जब देवी सत्यभामाले आफ्नो चारैतिर हेरिन्, त्यसपछि उनले अकस्मात सबै लोकहरूका अधिपति भगवान श्रीकृष्णलाई देखिन्। भक्तवत्सल भगवानको जय। यो ज्यतीति तदोवाच सहसा श्राविलेक्षणा। त्यसपछि अकस्मात उनका आँखाहरूमा आँसु भरिएर आयो। त्यस समयमा उनको गला अवरुद्ध भएकाले उनले तपाईको शरीरबाट यस किसिमको गन्ध आउन उचित छैन मात्र भन्न सकिन्, अर्थात् यो भन्दा धेरै बोल्न सकिनन्। त भगवान श्री कृष्णमा ज्यादै प्रेम भाव राख्ने भए पनि उनी त्यस समयमा रिसाएकी हुनाले अस्वाभाविक रूपमा प्रस्तुत भएकी थिइन्। त त्यस समयमा उनका सुन्दर ओठ फरफराउन थाले। उनले निकै लामो श्वास तानेर मुख तलतिर फर्काइन्। त्यसपछि अति सुन्दर आँखाकी स्वामिनी, शुभ लक्षणबाट सम्पन्न देवी केही समयसम्म अर्कातिर फर्किएर बसिन्। अरे प्यारा भक्त भागवतहरू, त्यसपछि आफ्नो मुखलाई दुवै हत्केलामा राख्दै हातले मुख छोपेर आँखी भौँ माथितिर उठाएर हेर्दै उनले भगवान श्रीहरिसँग भनिन्, तपाई ज्यादै शोभायमान हुनुभएको छ। यति भनिसकेपछि उनका आँखाहरूबाट रिसद्वारा उत्पन्न भएको प्रेममय आँसुको धारा बग्न थाल्यो। त त्यस अवस्थामा कमलको फूलबाट शीत चुइएको जस्तो देखिन्थ्यो। त त्यसपछि कमलनयन भगवान श्रीकृष्ण चञ्चलतापूर्वक उफ्रिएर उनी बसेको पलङमा आउनुभयो र आफ्नी प्रेयसीका आँखाबाट झरिरहेका आँसुरूपी पानीलाई आफ्ना दुवै हत्केलामा थाप्नुभयो। यसपछि श्रीवत्सको चिन्हबाट सुशोभित हुनुभएका कमलनयन भगवान श्री गोविन्दले आफ्नी प्रेयसीका आँखाबाट झरेको त्यो आँसुलाई आफ्नो छातीमा दल्दै यो भन्नुभयो। अरे के भन्नुभयो? नील कमलको फूल जस्तै ज्यादै सुन्दर आँखा भएकी हे उज्जवल स्त्री, हे सुन्दरी, जसरी कमलबाट शीतको थोपा झर्दछ त्यसै गरी तिम्रा दुवै आँखाहरूबाट यो आँसुरूपी पानी किन झरिरहेको छ? मनलाई अति लोभ्याउने हे प्रियतमा, यस समयमा तिम्रो मुख प्रभातकालको शोभा विहीन पूर्ण चन्द्रमा मध्याह्नकालका घामले ओइलाइएको कमलको फूल जस्तो किन भइरहेको छ? हे देवी, अति राम्रो तिम्रा यी आँखाहरू के भइरहेका छन्? तिमीले अहिले केसर र वनकुसुम रङको साडी किन नलगाएकी हौ? किन आज सेतो कपडाप्रति यस्तो मोह रहेको? यी वनकुसुम र केसरको रङमा रङ्गाइएका जोडी कपडा छन् जुन तिमीलाई ज्यादै प्रिय छन्। देवताको पूजा गरेर देवताहरूलाई विसर्जन गरिसकेपछि स्त्रीले सेतो कपडा लगाउन उचित हुँदैन। सुन्दर अङ्गहरू भएकी हे देवी, भन, आज तिम्रो शरीर किन आभूषणविहीन भएको छ? धतुरोको रङ जस्तो कान्ति भएकी हे सत्यभामा, चित्रकारले बनाएको अति सुन्दर चित्र जस्तो जुन त्यो तिम्रो मुखमण्डल अनुहार किन आज आँसुहरूले भिजिरहेको छ? हे सुन्दरी, हे ठुला ठुला आँखा भएकी ज्यादै प्यारी, आज तिम्रो निधारमा सेतो कपडाको पट्टी र सुगन्धित कामना गर्न योग्य सरस चन्दन किन लगाएकी छौ तिमीले? हे प्रियतमा, के कारणले गर्दा तिमीले आफ्नो अति सुन्दर मुखलाई शोभाविहीन बनाइरहेकी छेउ? अथवा यस्तो अवस्था बनाएर मेरो मनलाई किन पीडित बनाइरहेकी छेउ? यो यथार्थ रूपमा फैलिएको रसले तिम्रो ज्यादै सुन्दर मुखमण्डललाई अति नराम्रो बनाइरहेको छ। यसैले तिम्रो अनुहार शोभायमान हुन सकिरहेको छैन। यसैगरी रत्नमय आभूषणहरू विहीन भएको यो तिम्रो गला, जहाँ शरद ऋतुको शोभा प्रकट भएको छैन, ताराहरू नदेखिने वर्षाकालको त्यो आकाश जस्तै शोभाविहीन भएको छ। मुस्कुराइरहेको तिम्रो जुन मुख पूर्ण चन्द्रमाको प्रतिद्वन्द्वी बनिरहन्छ, त्यो अत्यन्त कम मात्र बोल्दछ, कमलको जस्तै सुगन्ध फैल्याउँछ। आज तिमी यस्तो मनै लोभ्याउने मुखले किन तिमी मसँग कुराकानी गर्दिनौ? यसैगरी पूर्ण नभए पनि आधा आँखाले पनि मतिर किन हेरिरहेकी छैनौ? पूर्ण आँखाले त हेरिरहेकी छैनौ, आधाले पनि हेर्दिनौ किन? लामो श्वास तानेर गाजलले मैलो भएको आँसुरूपी पानी लगातार बगाइरहेकी छौ किन? निलो कमल जस्तै कान्ति भएकी हे दया धर्मवती, यो रुने कार्य अनावश्यक छ।
यसरी कसैको पनि लाभ हुँदैन। यसलाई बन्द गर। यो गाजल मिसिएको आँसु तिम्रो अनुहारको शत्रु हो, यसैले अब यसलाई नबगाऊ। हे देवी, म तिम्रो भमरो भएको कुरा सम्पूर्ण जगतमा प्रसिद्ध भएको छ। यसैले हे सुन्दरी, तिमी फूल हौ भने म भमरो हुँ। तिमी मलाई यसभन्दा पहिले जस्तै गरी आफ्नो मनोकामना अनुसारको सेवाको आज्ञा किन दिइरहेकी छैनौ? हे देवी, हे सुन्दरी, हे संसारमा सबैभन्दा राम्रो स्त्री, मैले तिमीलाई यस्तो अप्रिय लाग्ने के कार्य गरेँ जसले गर्दा तिमीले आफैलाई यस किसिमको कष्ट दिइरहेकी छेउ? सबै अङ्गहरू ज्यादै सुन्दर भएकी हे देवी, म कहिल्यै पनि मनोवचन र क्रियाद्वारा पनि तिम्रो आज्ञा उल्लङ्घन नगर्ने सत्य वचन दिन्छु। हे सुन्दरी, मेरा सबै स्त्रीहरू मद्वारा ज्यादै सम्मान र आदर प्राप्त गर्ने योग्यता भएका छन्। तथापि मेरो मनमा विशेष आदर र स्नेह तिमीलाई भन्दा अन्य स्त्रीहरूमा कहाँ रहेको छ र? ल हेर्नुहोस् है, भगवानले फकाउँदै हुनुहुन्छ। हे देवकन्याहरू जस्तै सुन्दरी सत्यभामा, तिमीमा मेरो जुन ज्यादै गहिरो प्रगाढ प्रेम छ नि, त्यो मेरो मृत्यु भएपछि पनि समाप्त हुन सक्दैन भन्ने मेरो निश्चित मान्यता रहेको छ। यो कुरा राम्ररी बुझ तिमीले। कमलको भित्री भागको जस्तै कान्ति भएकी हे प्राण प्यारी, जसरी पृथ्वीमा क्षमा आदि र आकाशमा शब्द आदि गुण सधैँ विद्यमान रहन्छ, त्यसै गरी तिमी प्रतिको मेरो स्नेह पनि ज्यादै अटल रहेको छ। जसरी अग्निमा प्रकाश, भगवान सूर्यमा प्रभा र चन्द्रमामा कान्ति सधैँ रहिरहन्छन्, त्यसै गरी तिमीप्रति भएको मेरो जो स्नेह छ नि, यो सधैँ अविचल रहनेछ। जुन समयमा भगवान श्रीकृष्णले यसरी आफ्नी अत्यन्त प्यारी भएकी कुरा बताउनुभयो त त्यस समयमा सौभाग्यशालिनी सत्यभामाले आफ्ना आँखाबाट बगिरहेको आँसु पुस्दै बिस्तारै भन्न लागिन्, अरे हे प्रभु, मैले सधैँ तपाईँ मेरो मात्र हुनुभएको विश्वास लिएकी थिएँ, तर आज मलाई तपाईँको मनमा म प्रति पनि साधारण किसिमको स्नेह मात्र भएको अनुभूति भयो। मलाई यसभन्दा पहिले यहाँ भएका सबै वस्तुहरू अनित्य भएको, समयले सबै कुरा उल्टो पाल्टो गरिदिने कुराको ज्ञान थिएन, तर अब म लोक व्यवहारमा हुने सबै कुराहरूलाई क्षणिक सम्झन थालिसकेकी छु। हे अच्युत, जबसम्म म जीवात्मा अवस्थामा रहन्छु नि, त्यस समयसम्म तपाईँ मात्र मेरा लागि अद्वितीय आत्मा, जीवन साथी, सहायक र प्राणभन्दा प्यारो पति हुनुहुन्छ। यसैगरी तपाईँका लागि म मात्र अद्वितीय आत्मा अनि यस्तै प्रकारले जीवन सङ्गिनी, सहायिका र प्राण प्यारी पत्नी हुँ भन्ने सम्झिएर मैले आफ्नो जन्म र जीवनलाई सफल भएको सम्झिएकी थिएँ। तर अब यहाँ धेरै कुरा भनिरहनुको कुनै औचित्य रहेन हे प्रभु, किनकि तपाईँको हृदय कस्तो रहेछ भन्ने कुरा मैले राम्ररी जानिसकेकी छु। मैले अनुभव गरे अनुसार तपाईँ मेरा लागि मिठा मिठा कुरा मात्र गर्नुहुन्छ, अर्थात् वचनको सुमधुरता मात्र प्रयोग गर्नुहुन्छ। तपाईले म प्रति देखाउनु भएको स्नेह बनावटी हो, तर अरूसँग कृत्रिम नभएर स्वाभाविक स्नेह छ, मसँग स्वाभाविक नभएर कृत्रिम स्नेह छ। हे पुरुषोत्तम, मेरो स्वभाव ज्यादै सरल किसिमको छ र म तपाईप्रति यथार्थ भक्तिभाव पनि राख्दछु। यो कुराको ज्ञान भए पनि तपाईले छल कपटको सहारा लिएर मेरो अवहेलना गरिरहनु भएको छ। ठिक छ, यति नै धेरै भयो। जे जति परिवर्तन हुनै नसक्ने कुरा देख्नु थियो त्यो मैले देखिसकेँ, जुन सुन्न योग्य कुरा थियो त्यो मैले सुनिसकेँ। तपाईको स्नेहको फल कहाँ र कसरी उदय हुन्छ भन्ने कुरा प्रत्यक्ष भइसकेको छ। हे प्रभु, हे पुरुषोत्तम, यदि म तपाईँकी कृपा पात्र रहेकी छु भने मलाई आज्ञा दिनुहोस्, म दृढ निश्चय भएर तपस्या गर्नेछु, किनकि नारीहरूले आफ्नो पतिको इच्छा वा आज्ञा अनुसार गरेको तपस्या मात्र सफल हुन्छ। आफ्नो पतिको इच्छा विपरीत गरिएको सबै कार्य निश्चित रूपमा निष्फल हुन्छ। आफ्ना पति भगवान श्रीकृष्णसँग यो भनिसकेपछि ज्यादै पवित्र मुस्कानले सम्पन्न भएकी सुन्दरी शुभ लक्षण भएकी पतिव्रता सत्यभामा भगवान श्रीकृष्णले लगाउनु भएको पहेँलो कपडाको आँचल लिएर त्यसैले आफ्नो मुख छोपेर फेरि आँखाबाट आँसु बगाउन थालिन्।
वैशम्पायन ऋषि अगाडि गएर भन्नुहुन्छ, नारायण सत्यभामां पुनरेवैष भारत प्रोवाच प्रणयात् क्रोधा मभिमानवतीं सतीं। हे भरत वंशमा उत्पन्न भएका जन्मेजय नारायण स्वरूप भगवान श्रीकृष्णले प्रेमका वशमा परेर अत्यन्तै रिसाएकी आफ्नी अभिमानी पतिव्रता पत्नी सत्यभामासँग फेरि भन्न लाग्नुभयो। दहति ममाङ्गानि शोकः कमललोचने किमु तत्कारणं येन त्वमेव मतिविक्लवा। कमलको फूल जस्ता आँखा
Jitendra Shrestha, PR.
हुनुभएकी हे प्रेयसी, तिमी यसरी दुखी भएको देखेर ममा जुन शोक उत्पन्न भएको छ त्यसले मेरा सबै अङ्गहरूलाई भस्म जस्तै बनाइरहेको छ। तिमी यसरी ज्यादै व्याकुल हुनुपर्ने कारण के छ र? सबै अङ्गहरू ज्यादै सुन्दर भएकी हे सुन्दरी, म आफ्नो प्राणको शपथ दिलाउँदै सोधिरहेको छु, यदि तिमी मेरो प्राण नष्ट भएको हेर्न चाहन्नौ र यदि त्यो कुरा एक पत्नी भक्त पतिले सुन्न योग्य छ भने त्यो कुरा मलाई बताऊ। त्यसपछि सत्यभामाले सत्य व्रतको नियममा दृढतापूर्वक अवस्थित हुनुभएका आफ्ना स्वामी भगवान श्रीकृष्णसँग पहिलेको जस्तै गरी मुख तलतिर फर्काएर आँसुले गदगद भएका वचनमा भन्न लागिन् अरे, अर्काको सम्मान गर्नुहुने हे कमलनयन, हे केशी विनाशक, तपाईले नै पहिले मेरो सौभाग्य स्थापना गर्नुभएको थियो। हजुरले नै के गर्नुभएको थियो? मलाई सौभाग्य प्रदान गर्नुभएको थियो। हे पतिदेव, जुन सम्पूर्ण जगतमा ज्यादै प्रसिद्ध रहेको छ, सबैलाई यो कुरो थाहा छ। यसको मतलब, भन्नुको मतलब कुरो यो हो। हे परमदेव, तपाईकी प्रियतमा हुने सौभाग्य मलाई प्राप्त भएको छ। हे परमदेव, म ज्यादै गर्वपूर्वक शिर ठाडो पारेर हिँड्ने गर्दथेँ र सबै सौभाग्यवती स्त्रीहरूका बीचमा म एउटी मात्र सबैभन्दा प्यारी बनेकी थिएँ। तर आज म आफ्ना सौताहरू अन्य मनुष्यहरूका दृष्टिमा उपहासको पात्र बनेकी छु। यी मेरा दासीहरूले जतासुकै यस्तो कुरा भइरहेको सुने र सबै मलाई ल्याएर सुनाए, सबै मलाई ल्याएर सुनाए। देवर्षि नारदले जुन पारिजातको फूल ल्याएर तपाईको हातमा राखिदिएका थिए, त्यो तपाईले आफ्नी प्रिय पत्नीलाई दिनुभयो र त्यो समयमा मेरो अवहेलना गर्नुभयो। जुन पारिजातको फूल सर्व किसिमका रत्नहरूभन्दा धेरै सम्पूर्ण महत्त्वपूर्ण थियो, त्यो दिएर तपाईले देवी रुक्मिणीप्रति आफ्नो अत्याधिक स्नेह र विशेष आदर भाव रहेको स्पष्ट पार्नु भएको छ। मैले सुने अनुसार तपाईकै अगाडि देवर्षि नारदले तपाईकी ती प्रियतमाको स्तुति गरे। तपाईले अत्यन्त हर्षित भावमा आफ्नो प्राण प्यारीको स्तुति भइरहेको सुनिरहनुभयो। यदि देवर्षि नारदलाई तपाईकै अगाडि ती महारानीको स्तुति गर्न आवश्यक थियो भने त्यस समयमा उनले यो अभागिनीको नाम लिन किन बिर्सिए त? मेरो नाम लिन किन बिर्सिए? हे प्रभु, यदि पहिले प्रणयको रस पिएर अर्थात् प्रेमको आनन्द दिएर पनि पीडा नै दिनु छ भने मलाई तपस्या गर्न जाने आज्ञा दिनुहोस्। ममा यति कृपा गरेर मेरो जीवनलाई सफल बनाइदिनुहोस्। हे कमलनयन, मैले सुने अनुसार सपनामा आफ्नै आँखाले देखे पनि जुन कुरा मैले विश्वास गर्न सकेकी थिइनँ, आज त्यही तपाईँको अगाडि भयो। मैले सोचेको भन्दा धेरै अलग परिस्थितिको सृजना भयो। हे परमदेव, ती अतुलनीय मुनिको मनमा जुन रुक्मिणी देवीको स्तुति गर्ने कामना रहेको थियो त्यो अवश्य पूर्ण हुन्थ्यो होला, तर त्यो तपाईँको उपस्थितिमा भएकाले म ज्यादै दुखी हुँदै रिसाएकी हुँ। तपाईँ नहुनु भएको भए त्यहाँ मलाई कुनै प्रभाव पर्ने थिएन, तर उसको स्तुति हुँदा तपाईँ त्यहाँ गइदिनु, झन् त्यसलाई चाहिँ राम्रो राम्रो भनिदिनु, अनि म चाहिँ के नराम्रो उसो भए? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तपाईँकै भनाइअनुसार श्रेष्ठ पुरुष सम्मानका लागि मात्र संसारमा जीवित रहन्छन्। यसैले यस्तो अवस्थामा म अपमानित भएर जीवित रहन चाहन्न। ओहो, जसबाट सधैँ मेरो रक्षा भइरहेको थियो त्यसैबाट आज म ज्यादै भयभीत भएकी छु। जसले सबैतिरबाट मेरो रक्षा गर्नुहुन्थ्यो आज उहाँले मेरो संरक्षण गरिरहनु भएको छैन। हे परमदेव, हे प्रभु, तपाईँले परित्याग गरिदिनु भएपछि मैले कस्तो गति प्राप्त गर्दछु? तपाईँबाट अलग भएपछि मेरो अवस्था निश्चित रूपमा चन्द्रमाका किरणहरूको स्पर्श नपाएर ओइलाइएको कमलको फूल जस्तै हुनेछ।
सबैलाई सम्मान गर्नुहुने परमात्मा, मैले मोहको वशमा परेर ऐश्वर्यशाली देवताहरूको कुन चाहिँ प्रिय वा अप्रिय गरेकी थिएँ र आज मैले यस्तो फल पाएकी छु, त्यसको मलाई ज्ञान छैन, जसको प्रभावले गर्दा म तपाईँकी प्रिय भएर फेरि अप्रिय भएँ। जब म तपाईँकी अत्यन्त प्रिय भएर फेरि अप्रिय भएँ भने अब मैले वसन्तका विचित्र कुसुमहरूद्वारा अत्याधिक शोभायमान भएको रैवतक पर्वतको दर्शन गर्नका लागि अयोग्य भइसकेकी छु। अर्थात् अब मैले फेरि यसको दर्शन कसरी गर्न सक्दछु? तपाईँको द्वेष भावको पात्र, आफ्नो दुर्भाग्यको पात्र भइसकेकी मैले अब फेरि कोइली चरीको धीमा मिठो स्वरसँग मिश्रित भएका फूलहरूको सुगन्ध बोकेर वहने यहाँको पवित्र वायु कसरी सेवन गर्न सक्दछु? हे परमदेव, तपाईँका शरीरका अङ्गहरूमा अवस्थित भएको महासागरमा पौडी खेल्ने सौभाग्य प्राप्त गरिसकेकी म अहिले दुर्भाग्यको चपेटा परेकी हुनाले अब मैले फेरि त्यो समुद्रलाई हेर्न कसरी सक्दछु? यसभन्दा पहिले तपाईँले मलाई जुन हे सत्राजितकी पुत्री, मेरा लागि तिमीभन्दा प्यारी अर्की कुनै स्त्री छैन भन्नुभएको थियो नि, त्यसलाई राम्ररी विचार गर्नुहोस् एकचोटि। तपाईँले भन्नुभएको त्यो कुराको अर्थ के रह्यो? अथवा अब त्यो कुराको स्मरण कसले गर्दछ? जबसम्म तपाईँले मेरो सम्मान गर्नुहुन्थ्यो त्यस समयसम्म मेरो आनन्ददायक श्वासले मलाई ज्यादै आदरपूर्वक हेर्ने गर्दछ। अब तपाईँद्वारा अपमानित भएकी सत्यभामा रानीलाई त्यसले निश्चित रूपमा दुर्भाग्यले दुर्बल भएकी देख्नेछ। सबैको आदर गर्नुहुने परमात्मा, जब देवता स्वरूप तपाईँले मलाई सधैँ अन्य मनुष्यहरू जस्तै पनि सम्झनुहुन्न भने मेरो ज्यादै प्यारो सजिलै बुझ्न नसकिने गोपनीय प्रेमबाट अब के लाभ हुन्छ? शत्रुको दमन गर्नुहुने हे भगवान, तपाईँ यस किसिमले कपटी र धूर्त हुनुभएको कुरा मलाई ज्ञान थिएन। आज मैले तपाईँका स्वरूपको ज्ञान हासिल गर्ने अवसर पाएँ। तपाईँ मेरी सौताको पक्ष लिने चञ्चल म जस्ती सिधा सादा अवलालाई झुक्क्याउने स्वभाव भएको हुनुहुँदो रहेछ। मेरो परमदेव, हे देव, तपाईँले स्वर, वर्ण, चेष्टा र आकृतिद्वारा यत्नपूर्वक आफ्नो यथार्थ स्वरूपलाई लुकाएर राख्नु भएको रहेछ। तर हे पुरुष, आज तपाईँको वास्तविक परिचय खुल्यो। मेरी सौताको पक्ष लिने तपाईँ वचनबाट मात्र सुमधुर हुनुहुन्छ, यथार्थमा ज्यादै मूर्ख हुनुहुन्छ। यसरी रुक्मिणीको ईर्ष्याले ज्यादै पीडित भएकी सत्राजितकी पुत्री ज्यादै अभिमानी देवी सत्यभामालाई सान्त्वना दिने सिलसिलामा भगवान श्रीकृष्णले उनीसँग अब फेरि यहाँ भन्न लाग्नुभयो, कमलको फूल जस्ता आँखा भएकी हे सत्यभामा, हे प्राणेश्वरी, हे प्रेयसी, यस्तो नभन, तिमीले यस्तो भन्न सुहाउँदैन। अब यस विषयमा धेरै चर्चा परिचर्चा गर्नाले कुनै लाभ हुँदैन। तिमीले मलाई आफ्नै सम्झ, म आफ्नै होइन र? हे देवी, अकस्मात ज्यादै महान कर्म गर्ने देवर्षि नारदले मेरो प्रिय कार्य गर्नका लागि त्यो पारिजातको फूल रुक्मिणीको अनुरोध अनुसार उदारतावश उनको हातमा दिएको थिएँ मैले। यसमा कुनै दुविधा छैन। ज्यादै पवित्र मुस्कान भएकी हे प्रेयसी, यदि तिम्रो दृष्टिकोणमा यो अपराध हो भने तिमीले मेरो यो एउटा मात्र अपराधलाई सहन गरेर मसँग प्रसन्न हौ। अत्याधिक रिसाएकी हे प्रेयसी, राम्रो मुख भएकी, राम्रो कान्ति भएकी, तिमी पारिजातको फूल नै प्राप्त गर्ने अभिलाषा राख्दछौ भने म त्यो तिमीलाई अवश्य दिनेछु। तिमीसँग म यो सत्य प्रतिज्ञा गर्दछु। म त्यो पारिजातको रुखलाई स्वर्गबाट ल्याएर जति समयसम्म तिमी चाहन्छौ त्यति समयसम्मका लागि तिम्रो घरमा स्थापित गरिदिनेछु। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एकचोटि नारदजीले स्वर्गबाट त्यो पारिजात ल्याएर रुक्मिणीलाई दिइसकेपछि सत्यभामा यसरी रिसाइसकेपछि भगवान श्रीकृष्णले स्वर्गबाट पारिजात ल्याएर सत्यभामाको घरको अगाडिपट्टि नै आँगनमा रोपिदिनु भएको कथा प्रसङ्ग छ प्यारा भक्त भागवतहरू। तर यति लामो त श्रीमद् भागवतमा यो प्रसङ्ग आउँदैन प्यारा भक्त भागवत। भक्त उत्सल भगवानको जय जय होस्। अगाडि हजुरहरूले चाहिँ इन्द्रलोकबाट पारिजात ल्याउनु भयो भन्ने कथा अलिकति छ्वास सुन्नु भएको थियो नि प्यारा भक्त भागवतहरू। किन ल्याउनु परेको थियो भन्ने प्रश्नमा जन्मेजयले प्रश्न गरिसकेपछि यसरी उत्तर वैशम्पायन ऋषिले दिँदै हुनुहुन्छ। प्यारा भक्त भागवत, भगवानले भन्नुभएको थियो कि म ल्याएर स्थापित गरिदिनेछु, तिमीलाई यही कुरामा अलिकति चित्त दुख्या हो? नारदले ल्याएको पारिजातको फूल आफ्नै हातले रुक्मिणीलाई दिँदाखेरि तिमीलाई यस्तो साह्रो ठुलो चिन्ता रहेछ, म पारिजातको रुखै ल्याइदिन्छु नि त। भगवानले यही भनिदिनु भयो प्यारा भक्त भागवतहरू। भगवान श्रीकृष्णले यस किसिमको प्रतिज्ञा गरिसक्नु भएपछि हरिकी अति प्यारी पत्नी सत्यभामाले उहाँसँग भनिन्, हे अच्युत, यदि यसरी त्यो पारिजातको रुखलाई यहाँ ल्याउन सकियो भने मैले आफूमा उत्पन्न भएको यो रिसलाई परित्याग गरिदिएँ। यदि तपाईँले सक्नुभयो भने मेरो सुख कैयौँ गुणा बढ्न पनि सक्दछ। हे परमात्मा, त्यो अवस्थामा म सबै भाग्यवती स्त्रीहरूमा सबैभन्दा अत्याधिक गौरवशालिनी हुनेछु। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, त्यही सत्यभामाकै कारणले गर्दा आजभोलि हामीले पारिजात देख्न पाएका छौँ। औषधीय गुण भएको पारिजातलाई हामीले प्रयोग गर्न पाएका छौँ। प्यारो भक्त भागवतहरू, त रिसाउनु पनि बडा बडा ठुल्ठुला व्यक्तिहरू रिसाए भने पनि हाम्रै कल्याणका लागि हुन्छ अरे प्यारो भक्त भागवतहरू। तर दुष्टजन रिसाए भने चाहिँ हाम्रो हानिका लागि हुन्छ त्यो। जस्तै कोही अलिकति ठुला व्यक्ति भनेको, अब ठुला व्यक्ति भनेको चाहिँ कुनै पद ओहदामा पुगेका व्यक्ति मात्र ठुला हुँदैन है फेरि प्यारो भक्त भागवतहरू। जो जनकल्याणका लागि जसले काम गरिरहेका छन्, जस्तै हामी समाजसेवी, अब कोही समाजसेवा निस्वार्थ गर्ने समाजसेवा गर्ने व्यक्ति भनौँ, अथवा कोही गुरुहरू भनौँ, कोही सत ब्राह्मणहरू भनौँ, कोही साधु सन्तहरू भनौँ, जो सद आचरणमा रहेका छन् भने उनीहरू तपाईँहरूबाट कहिले काहीँ कथम कदाचित रिसाए भने पनि त्यो हाम्रै कल्याणका लागि हुन्छ। यो कुरो चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन फेरि प्यारो भक्त भागवतहरू। कहिलेकाहीँ रिसाउन सक्दछन्, किन त्यसमा विविध कारणहरू हुन सक्दछ। तर ती साधु, ती सन्त, ती गुरु, ती महात्मा, ती पण्डित जो सत धर्ममा रहेका छन्, सत व्यक्ति छन् भने ती रिसाए पनि तपाईको कल्याणका लागि रिसाएका हुन सक्दछन्, अर्ती दिए पनि तपाईका कल्याणका लागि अर्ती दिएका हुन सक्दछन्। त्यसमा हामीले अवगुण खोज्ने होइन कि त्यहाँबाट हामीले सगुण खोज्ने हो। प्यारा भक्त भागवतहरू, हामीले यो कुरो बुझ्नुपर्दछ। अब हामीले साधारण हामीले भाषामा हेर्ने हो भने त हेर हेर त्यो समयमा पनि यसरी सत्यभामाले गर्न नहुने काम गरेको नि, त्यति गर्दै त त्यसरी रिसाइहाल्नु पर्ने थिएन नि भन्ने पनि हजुरहरूलाई यो विचार आयो होला प्यारा भक्त भागवतहरू। तर सत्यभामा रिसाउनु के हो त भन्दा जनकल्याणका लागि थियो, हाम्रो कल्याणका लागि थियो। हामीले यो तरिकाले बुझ्नुपर्दछ प्यारो भक्त भागवतहरू। किन भन्दा यदि सत्यभामा रिसाएकी थिएनन् भने आज पारिजातको वृक्ष हामी सामुन्नेमा हुन्थ्यो त? हुँदैन थियो प्यारो भक्त भागवत। त्यसैले भगवानले ल्याइदिनु भएको छ भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् त अब त्यस पछाडि सत्यभामाले यदि तपाईँले ल्याउनु भयो पारिजात भने म खुसी हुनेछु भनेपछि त्यसपछि जगतको उत्पत्ति र प्रलयको आदि कारण स्वरूप अतुलनीय देवता भगवान श्री मधुसूदनले उनीसँग भन्नुभयो, ठिक छ, तिम्रो रिस शान्त गराउने यही सर्वोत्तम उपाय हो भने ठिक छ, म ल्याइदिन्छु। युद्धमा सधैँ विजय हुने ए जन्मेजय, यहाँ भन्नुभयो वैशम्पायन ऋषिले, हे जन्मेजय, जब भगवान श्रीकृष्णले भन्नुभयो हे सत्यभामा तिमी यसरी नै खुसी हुन्छौ भने तथास्तु, तिम्रो प्रार्थना म स्वीकार गर्दछु भन्नुभयो अरे। त्यसपछि सत्पुरुषहरूकी इष्टदेवी कंस विनाशक भगवान श्रीकृष्णकी ज्यादै प्यारी पत्नी सत्यभामा अत्यन्त सन्तुष्ट भइन्। त्यसपछि सबैको सृष्टि गर्नुहुने सबैका परमाधिपति सर्वेश्वर जगन्नाथ भगवान श्रीकृष्णले जसले सत्पुरुषहरूका सबै मनोकामनाहरू पूर्ण गरिदिनुहुन्छ, स्नान र अन्य सबै आवश्यक कार्य सम्पन्न गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले देवर्षि नारदको चिन्तन गर्नुभयो। त्यस समयमा नारदजी महासागरमा नुहाइरहनु भएको थियो। ती मुनिश्रेष्ठ नारदजी नुहाइसकेपछि भगवान श्रीकृष्णका नजिकमा उपस्थित भए। यसरी नारदजी आफ्नो नजिकमा आएको देख्नु भइसकेपछि सत्पुरुषहरूलाई आश्रय दिनुहुने परमात्मा श्रीकृष्णले सत्यभामा सहित भएर उनको विधिपूर्वक पूजा गर्नुभयो। भक्तवत्सल भगवानको पादौ प्रक्षालयाञ्चक्रे मुने सत्राजिती स्वयं। हेर्नुहोस् त त्यस समयमा सत्राजितकी छोरी सत्यभामाले आफैले नारदका दुवै पाउ धोइन्। भक्तवत्सल भगवानको जय जय होस्। र भगवान श्रीकृष्ण आफैले झारीबाट पानी झारिदिनु भयो भगवान श्रीकृष्णले आफैले। यसपछि जब नारदजी आनन्दपूर्वक बस्नुभयो, त्यसपछि आफ्नो मनलाई वशमा राख्नुहुने सम्पूर्ण जगतका सर्वोत्तम गुरु भगवान श्रीकृष्णले मुनिको भोजनका लागि उत्तम अन्न पस्कनुभयो। यसपछि सबै लोकहरूको सृष्टि गर्नुहुने भगवान श्रीकृष्णले ज्यादै सत्कारपूर्वक दिनुभएको त्यो अन्न भक्तहरूमा सर्वश्रेष्ठ उदार बुद्धि भएका नारदजीले अति श्रद्धापूर्वक भोजन गर्नुभयो। त्यसपछि आफ्नो हात मुख धोएर आचमन गरिसकेपछि ज्यादै तृप्त हुनुभएका नारदजीले भगवान श्रीकृष्णलाई धेरै आशीर्वाद दिनुभयो। भगवान श्रीकृष्णले पनि प्रसन्नतापूर्वक ती आशीर्वादहरूलाई ग्रहण गर्नुभयो। त्यसपछि नारदजीले आफ्नो भिजेको दाहिने हात फैलाउँदै आफ्ना चरणहरूमा प्रणाम गर्ने कमलका फूल जस्ता आँखा भएकी सत्राजितकी पुत्री देवी सत्यभामासँग भन्नुभयो, हे देवी, तपाईँ यस समयमा जस्तो अवस्थामा रहनुभएको छ सधैँ त्यस्तै पतिव्रता बनिरहनु। मेरो तपस्याको बलद्वारा तपाईँ विशेष सौभाग्यशालिनी हुनु। हे राजन, यहाँनिर वैशम्पायन ऋषि भन्नुहुन्छ, हे राजन, नारदजीले यसरी आशीर्वाद दिनुभयो। मुनिश्रेष्ठ नारदजीले यस किसिमको आशीर्वाद दिएपछि भगवान श्रीहरिकी प्राण प्यारी सत्यभामा महान हर्षले गर्दा ज्यादै प्रफुल्लित भइन्। भनेको रुक्मिणीलाई मात्रै आशीर्वाद दिनु भएन, सत्यभामालाई पनि आशीर्वाद दिनुभयो नारदजीले। त्यस पछाडि त बराबर भयो। अब त्यस समयमा मुनिश्रेष्ठ नारदजीसँग आज्ञा लिएर अतुलनीय पराक्रमी सर्वश्रेष्ठ बुद्धिले सम्पन्न हुनुभएका भगवान श्रीकृष्णले पनि बचेको अन्नको भोजन गर्नुभयो। अनि भरत वंशमा उत्पन्न भएका हे जन्मेजय, त्यसपछि अति आवश्यकीय कार्य सम्पन्न गरिसकेपछि सत्यभामाले पनि आफ्नो पतिको आज्ञा अनुसार प्रसन्नतापूर्वक आफ्नो घरभित्र प्रवेश गरिन्। यसपछि फेरि भगवान श्रीकृष्णकै आज्ञा अनुसार देवी सत्यभामा आफ्नो घरभित्रबाट बाहिर आइन् र महात्मा नारदजीलाई आदरपूर्वक नमस्कार गरेर भगवान श्रीकृष्णको छेउमा बसिन्। भक्तवत्सल भगवानको जय जय होस्। कहाँ बसिन्? प्यारा भक्त भागवतहरू, भगवान श्रीकृष्णको छेउमा को? सत्यभामा। यसरी दुई घडीसम्म बसिसकेपछि देवर्षि नारदले भगवान श्रीकृष्णसँग भने, हे परमात्मा, अब म देवराज इन्द्रको लोकमा जानेछु, यसैले जाने अनुमति चाहन्छु। त्यहाँ देवगन्धर्व र अप्सराहरूले आदिदेव ऐश्वर्यशाली भगवान श्री महेश्वरलाई नमस्कार गरेर उहाँको प्रसन्नताका लागि नृत्य गर्दै गीत गाउनेछन्। देवादिदेव श्री महादेवको पूजाका लागि देवराज इन्द्रको भवनमा प्रत्येक महिना त्यो नृत्य र गीत कार्यक्रमको आयोजना हुने गर्दछ। पर्वतहरूलाई पीडित बनाउने सामर्थ्य भएका देवराज इन्द्रद्वारा भक्तिभावपूर्वक आयोजना गरेको यो कार्यक्रम आफ्ना उत्तम पार्षदहरू भगवती उमासहित देवादिदेव भगवान श्री महादेवले आफू अदृश्य भएर हेर्नुहुन्छ। हे महाद्युते, तपाईँको कल्याण होस्। मलाई देवराज इन्द्रले ज्यादै ठुलो वृक्षराज पारिजातको फूल दिएर पहिलो दिनमा नै त्यहाँ आउनका लागि आमन्त्रण गरेका थिए। हे प्रभु, रुखहरूको राजा, त्यो पारिजातको फूल मैले तपाईलाई नै दिनका लागि ल्याएको थिएँ। देवताहरूको उपभोगको वस्तु हो त्यो। हे कमलनयन, त्यो पारिजातको रुख देवराज इन्द्रकी पत्नी शचीका लागि ज्यादै प्रिय रहेको छ। प्रत्येक दिन त्यसको पूजा गर्दाका अवस्थामा त्यसले अवश्य पनि सौभाग्यको प्राप्ति गराउँछ। पारिजातको पूजा जसले गर्दछ प्रत्येक दिनमा नै उसको सौभाग्य अटल रहन्छ। आफू सधैँ एकाग्रतापूर्वक धर्ममा अवस्थित रहने महात्मा कश्यपले देवी अदितिको पुण्य कर्मका लागि त्यस समयमा पारिजात नाम भएको महान वृक्षको सृष्टि गरेका थिए। मलाई ज्ञान भए अनुसार पूर्वकालमा देवी अदितिले महातेजस्वी कश्यप मुनिलाई आफ्नो सेवाद्वारा ज्यादै सन्तुष्ट गराएकी थिइन्। त्यसपछि आफ्नो तपस्यालाई सर्वस्व सम्झने मरीचिका पुत्ररत्न कश्यपले उनलाई आफ्नो इच्छा अनुसारको वर माग भनेर भन्नुभएको थियो। त त्यस समयमा देवी अदितिले कश्यप मुनिसँग भनेकी थिइन्, हे मुनि श्रेष्ठ, मलाई कुनै यस्तो वस्तु दिनुहोस् जसबाट म सधैँ सौभाग्यशालिनी बनिरहन सकौँ। मैले इच्छा गर्ने बित्तिकै सबै आभूषणहरूबाट विभूषित हुन सकौँ। तपस्यालाई नै आफ्नो धन सम्झनु हुने हे मुनि, मलाई सधैँ आफ्नो मनोकामना अनुसारको गीत सुन्ने र नृत्य गर्ने सौभाग्य प्राप्त भइरहोस्। हे तपस्वी, म सधैँ कुमारी जस्तै भइरहन सकौँ र निर्मल स्वच्छ शोकरहित आफ्नो मन सधैँ पतिको भक्तिमा एकाग्रतापूर्वक लागिरहने र धर्मको आचरणमा अटल रहने हुन सकौँ। त्यसपछि मुनिश्रेष्ठ कश्यपले अदितिको अभिलाषा परिपूर्ण गराइदिने इच्छाले उनको कुरा सुनिसकेपछि पारिजात वृक्षको के गरे? सृष्टि गरे। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है त, जुन मनोकामना अनुसारका सबै वस्तुहरू दिन सामर्थ्य छ र सधैँ ज्यादै सुगन्धमय फुलहरूद्वारा परिपूर्ण रहन्छ, यसरी बताइएको छ। त समुद्र मन्थनबाट चाहिँ प्राप्त भएको भन्ने कुरा हजुरहरूले सुन्नुभएको छ। त समुद्र मन्थनबाट प्राप्त हुनुभन्दा अगाडि नै पारिजातको सृष्टि भइसकेको थियो। त त्यो समयमा के भएको थियो त भन्दा इन्द्रलाई श्राप परिसकेपछि स्वर्गमा भएका सबै वस्तुहरू समुद्रमा गएर विलीन भएका थिए, समुद्रमा गएर चाहिँ छुपेका थिए, लुकेका थिए, त्यहाँ हराएका थिए। पछि फेरि मन्थन गरेर समुद्रबाट फेरि त्यसलाई प्रकट गराएको हो। हामीले यता पनि फेरि भुल्न हुँदैन। भक्तवत्सल भगवानको जय जय होस्। त्यो सधैँ तीनवटा हाँगाहरूले सम्पन्न भएको देखिन्छ र त्यसले आफ्नो शोभाले सबै प्राणीहरूलाई प्राणी मात्रको मनलाई आफूतिर आकर्षित गराइरहेको हुन्छ। तर कलियुगमा त हाँगा धेरै हुन्छन् फेरि प्यारा भक्त भागवतहरू, हैन? भनेको ठुल्ठुला हाँगा भन्दाखेरि पनि मसिनो मसिनो खालका हाँगा हुन्छन् प्यारा भक्त भागवतहरू। त्यही महान रुखमा सबै किसिमका फुलहरू फुलेको देखिन्छ। देवताहरू कि कुनै रूपवती स्त्रीले यस्तो फुल धारण पनि गर्दछिन्, यसको फुल पनि धारण गर्दछिन्, जसरी मैले यहाँ ल्याएको थिएँ। दोस्रीले त्यसका अनेकौं रूपहरू भएका फुलहरू लगाउँछिन्। तेस्रीले त्यो रुखबाट कमल जस्ता फुलहरू मात्र छान्दछिन्। त्यस समयमा कश्यप मुनिले मन्दार रुखको आकारको मुगा रुखबाट पनि सार निकालेर यस रुखको निर्माण गरेका थिए। भनेका कश्यप ऋषिका पनि 13वटी पत्नी हो, त्यसरी पत्नीहरूले यसरी यसको फुल धारण गर्दथे। त्यसैले रुखबाट सर्वश्रेष्ठ यो पारिजात, रुखहरूमा सबैभन्दा सर्वश्रेष्ठ पारिजात सबै देववृक्षहरूमा सर्वोत्कृष्ट मानिएको छ। सर्वेषां श्रेष्ठतां गतः भनेर भनिएको छ। त्यसपछि शुभ लक्षणहरूले सम्पन्न भएकी देवी अदितिले आफ्नो पुण्य र सौभाग्यको अभिवृद्धिका लागि त्यो रुखको छेउमा कश्यपजीलाई बाँधेर मलाई दान दिएकी थिइन्, यसरी बताइएको छ। अदितिले पुण्य प्राप्तिका लागि कश्यपजीको घाँटीमा फुलको माला रूपी दाम्लो बेरी दिएर त्यो मनस्वी मुनिलाई मेरो हातमा दानका रूपमा दिएकी थिइन्। त्यो दानको एउटा मात्र लक्ष्य वा उद्देश्य पुण्य प्राप्ति र अभिवृद्धि रहेको थियो। त्यस समयमा मैले मूल्य लिएर तपस्वी पुरुष कश्यपलाई मुक्त गरिदिएको थिएँ। मूल्य दिएर भनेको चाहिँ कुनै न कुनै कारणले त्यसरी बाँधिनु परेको थियो अथवा कश्यपलाई बाँधिदिएकी थिइन् र मैले मूल्य दिएर तिनलाई फेरि कश्यपलाई मैले मुक्त गरेको थिएँ। यसै गरी इन्द्रकी पत्नीले पनि आफ्नो सौभाग्यको अभिवृद्धिका लागि मलाई देवराज इन्द्र दानका रूपमा दिएकी थिइन्, यसरी बताइएको छ। यसै उद्देश्यले रोहिणीले सोमको तथा ऋषिले कुबेरको दान गरिदिएका थिए। यसरी त्यो पारिजातको रुखले सौभाग्य प्रदान गर्ने कुरामा कुनै दुविधा नरहने स्पष्ट हुन्छ। यो रुख विष्णुपदी गंगामाथि प्रकट भएको थियो, यसैले यसको नाम पारिजात भयो। मन्दारका फूलहरूबाट पनि सम्पन्न भएकाले यसलाई मन्दार पनि भनिन्छ। जसलाई यसको ज्ञान थिएन तिनीहरू यसलाई देखेर कोप्ययम दारु अर्थात् यो कुनै उदार पुरुष हो भन्न थाले। यसले यो महान रुख कोविदारको, यसैले यो महान रुखको नाम अर्को कोविदार पनि भयो भनेको कोविदार नामबाट पनि प्रख्यात भयो। ल हेर्नुहोस् त्यही पारिजात। यसरी यो दिव्य रुख मन्दार, कोविदार र पारिजात यी तीनवटा नामहरूबाट प्रख्यात भएको छ, जसमा फुलेको अत्यन्तै उत्तम यो फुल मैले ल्याएको थिएँ भनेर नारदजीले यसरी भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, भगवान श्रीकृष्ण र नारदको संवाद अझै अगाडि पनि आउनेछ। अब आजको कथा प्रसङ्ग यति नै। यहाँबाट उता भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हजुरहरू कथा सिद्धिएको छैन, कथा आदि मात्रै हुँदैछ, अझै धेरै छ। कोही कोही बेला बिचमा अलिकति समस्या पर्न सक्दछ। यसमा हामीले कुनै पनि अन्यथा नलिकन पुरा हरिवंश पुराण कथा श्रवण गरी सक्नुहुनेछ। हजुरहरूले हामीले पनि वाचन गरिसक्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो।